जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मित्रहरू, एक वर्ष बाइबल यात्रा अन्तर्गत हामीले अहिले अय्यूबको पुस्तकबाट हेरिरहेका छौँ। आज अय्यूबको पुस्तकको अन्तिम दिन अर्थात् 40बाट 42 अध्यायसम्म हेर्नेछौँ। भोलिबाट फेरि हामी उत्पत्तिको पुस्तक 12 अध्यायबाट सुरु गर्नेछौँ। आउनुहोस् आजको खण्ड सुरु गरौँ। अय्यूब 40 अध्याय। फेरि परमप्रभुले अय्यूबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वाद विवाद गर्नाले उहाँलाई सच्याउन सक्छ र परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर देओस्। तब अय्यूबले परमप्रभुलाई यसो भनेर जवाफ दिए, म जाबोले तपाईँलाई के जवाफ दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहालेँ तर मसँग जवाफ छैन। मैले दुईपल्ट बोलेँ तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको। तब परमप्रभुले आदिबिहारीबाट अय्यूबलाई फेरि यसो भनेर जवाफ दिनुभयो, कम्मर खस र मर्द झैँ खडा हो। म तँलाई प्रश्नहरू सोध्नेछु र तैँले तिनको जवाफ दे। म धर्मी छु भन्ने कुरालाई के त अस्वीकार गर्न साहस गर्दछस् र त आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै त गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैँले आफूलाई आभूषित गर। रवाफ र गौरवले आफैलाई सिँगार। तेरो शिरको झोक पोखा। अहंकारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या। हरेक अहंकारी मानिसलाई हेरेर त्यसलाई होच्या। तिनीहरू खडा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदिए। तिनीहरूलाई एकैसाथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रोसहित गाडिदिए। तब तेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेछ भनी म पनि स्वीकार गर्नेछु। मैले तँसँगै बनाएको बहेमोथलाई विचार गर, जसले गाई वस्तुहरूको झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ। त्यसका तिघ्राका नसाहरू खुब कसिला हुन्छन्। त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका अग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ। यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरबार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यस कहाँ ल्याउँछ र सबै जङ्गली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँसघारी र सिमसारहरूमा त्यो लुकी बस्छ। कमलले त्यसलाई आफ्ना छायामुनि लुकाइराख्छ। खोलाका लहरे पिपलहरूले त्यसलाई घेरिराख्छन्। नदी उर्लेर आयो भने पनि त्यो डराउँदैन। समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पस्रिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ? अय्यूब 41 अध्याय। के तैँले बल्छीले लिब्यातनलाई तान्न सक्छस् अथवा त्यसको जिब्रोमा पासोको डोरी लगाउन सक्छस्? के तैँले त्यसको नाक छेडेर डोरी लगाउन सक्छस् अथवा त्यसको च्यापु बल्छीले छेड्न सक्छस्? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्छ? तेरो जीवनभरि नै तेरो कमारा हुनलाई के त्यसले तँसित बाचा बाँध्छ र? चरालाई पालेको झैँ के तँ त्यसलाई पाल्न सक्छस् अथवा तेरा कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस्? के व्यापारीहरूले त्यसको निम्ति भाउ कसाकस गर्छन् र अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छन् र? के तैँले त्यसको छालामा भालाको अथवा त्यसको टाउकोलाई माछा मार्ने भालाले रोप्न सक्छस्? यदि तैँले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाइँ गर्दा भोग्नुपर्ने कठिनाइहरू तैँले सम्झनेछस् र फेरि कहिल्यै त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुटो हो। त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्योभन्दा भयानक छैन। उसो भए मेरो सामु उभिन सक्ने को छ त? मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनिका सबै थोक मेरा नै हुन्। त्यसका अङ्गहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोषकलाई कसले उतार्न सक्छ अथवा लगाम लिएर को नजिक जान सक्ला? कसले त्यसको मुखका ढोकाहरू उघार्न साहस गर्ला? किनभने त्यसका दाँतका लहरहरू डरलाग्दा हुन्छन्। दर्शन ढुङ्गाको पर्खालले घेरेको जस्तो ढालका लहर टम्म जोडेर राखेको जस्तो त्यसको ढाड हुन्छ। त्यो एउटा माथि अर्को खापाखाप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेका हुन्छन् कि तिनीहरू कसै गरेर पनि छुट्टिन सक्दैनन्। त्यसले छेउ काट्दा ज्वाला निस्किन्छ।
र त्यसका आँखा सूर्योदय जस्तो चम्कन्छन्। त्यसको मुखबाट राँको र झिल्काहरू धारा जस्तो निस्कन्छन्। पुरा दाउराको आगोमाथि उम्लँदै गरेको कराही राखे चाहिँ त्यसका नाकका पुवालबाट धुवाँ निस्कन्छ। त्यसको सासले झन कोइलालाई बालिदिन्छ र त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। त्यसको घिस्रोमा बल भरिएको हुन्छ। आपत त्यसको अघि अघि जान्छ। त्यसको मासु बटारिएको हुन्छ। केही कुराले थिचिए तापनि त्यो दबिँदैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ। जाँतोको पल्लो पाटा झैँ त्यो दृढ हुन्छ। त्यो खडा हुँदा वीर मानिसहरू पनि डराउँछन्। त्यसको हमलामा तिनीहरू पछि हट्छन्। तरबार अथवा भाला, चुबी वा बार्छाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले पराल जस्तै ठान्छ वा काँसा त्यसको निम्ति कुहिएको काठ झैँ हुन्छ। कुनै पनि काँडले त्यसलाई भगाउन सक्दैन। घुयात्रोको ढुङ्गा त्यसको लागि भुस जस्तो हुन्छ। मुङ्ग्रो त्यसको निम्ति निगालो जस्तो मात्र हुन्छ। बार्छा लगाउँदा त त्यो हाँसिदिन्छ। त्यसका नङ्ग्रा तिखा तिखा कपटा जस्ता छन्। त्यो हिँड्दा हिलोलाई दाउने दधी झैँ यताउता घोल्छ। त्यसले गहिरो पानीलाई कराहीको पानी जस्तै उमाल्छ र भाँडामा मलम घोले झैँ त्यसले समुद्रलाई घोल्छ। त्यो हिँड्दा त्यसले आफू पछि झल्किने दाग छोडिराख्छ। महानदीको सेतो केश भए जस्तै लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो। त्यसले सबै हटीहरूलाई तुच्छ दृष्टिले हेर्छ। त्यो त सबै घमण्डीहरूको राजा हो। अय्यूब 42 अध्याय। अय्यूबको पश्चाताप। तब अय्यूबले यसो भनेर परमप्रभुलाई जवाब दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु। मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। अय्यूबको सुदिन। जब परमप्रभु अय्यूबसित बोलिसक्नुभयो, तब उहाँले एलिपस तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अय्यूबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अय्यूब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अय्यूबले झैँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपस तेमानी, बिल्दद सुही र सोपर नामातीले परमप्रभुका आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अय्यूबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अय्यूबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अय्यूबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। त्यसपछि अय्यूबका सबै दाजुभाइ, दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एक एक टुक्रा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ एमिमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अय्यूबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अय्यूब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। आमेन। मित्रहरू, आजबाट हामीले अय्यूबको पुस्तक सकेका छौँ। हामीले प्रसार गरिराखेका यी भिडियो सामग्रीहरू यहाँहरूलाई कस्तो लागिराखेको छ प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि यहाँहरूलाई यो सामग्रीबाट आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलिबाट फेरि बाइबलको उत्पत्तिको 12 अध्याय पछिको बाँकी खण्ड लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।